सबैलाई प्रेमी जयमसी। मैले आजको दफन सेवा चाहिँ बडा कुमारको अनि मैले भिडियोहरू बनाइदिएको छु, मेरो युट्युब च्यानलमा छ। अनि जहाँ कहीँबाट तपाईँहरू हेर्नुहुन्छ, नेपाल, भुटान, इन्डिया, बडालाई प्राय सबैले चिन्नुहुन्छ। यो चाहिँ अमेरिकामा भएको पिट्सबर्ग, युनाइटेड स्टेट्स अफ अमेरिकामा बडाको आज चाहिँ अन्तिम संस्कार थियो। अनि बडाको अन्तिम विदाई बडालाई दिएर म घर फर्किरहेको छु। अनि तपाईँहरू भुटानबाट, नेपालबाट, इन्डियाबाट बडाको दफन सेवा हेर्नु चाहनुहुन्छ भने मैले प्रत्येक भिडियोहरू हालिदिएको छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हवस् त, जय मसीह सबैलाई। अनि सेयर पनि गर्नु नबिर्सिनुहोस् तपाईँहरूले। अनि कुन ठाउँबाट हेरिदिनुहुन्छ कमेन्ट पनि गर्नु सक्नुहुन्छ। अनि सबैलाई जय मसीह। जय मसीह सबैलाई। आज चाहिँ हामी हाम्रो आदरणीय बडा कुमार बडा पेन्सिल्भेनियामा प्रभुमा सुत्नुभयो। अहिले चाहिँ रातिको 11 बज्यो। अनि आमा
त्यहाँपछि
जय मसीह। अनि अब आज चाहिँ हामी हाम्रो यात्रा चाहिँ पेन्सिल्भेनिया बडाको भोलि मेसबगमा, अनि भोलि प्रभु
पेन्सिल्भेनिया मिसबक भोलि 11 बजी दोकान हो।
दफन बडाको दफन सेवा छ। भोलि अन्तिम बडालाई बिदा गर्नको निम्ति आमा म अनि अब नाना भेनाहरूलाई पिक गर्दै हामी यहाँको क्यान्टुकीदेखि चाहिँ तपाईँको 8 देखि 9 घन्टा लाग्छ बडाहरूको घर पुग्नुको लागि। हामी बाटोमा अब घरदेखि निस्केको हो। आमा के छ बडाको लागि निम्ति के दुई शब्द?
बडाको लागि अब हामी सँगै सेवा गरेको त्यो भएर हामी गइरहेको छौँ। धेरै माया गर्नुहुन्थ्यो बडाले, दाजुले, दिदीले। अनि क्याम्पमा हुँदाखेरि अनि त्यो भएर हामी सबैजना जानु पर्यो, जाँदैछौँ हामी। यात्रामा याद गरिदिनुहोस्, गएर आउनुमा प्रभुले सहायता।
हुन्छ, हवस् त। तपाईँहरूलाई म फ्युनरलको भिडियोहरू पनि बडालाई अन्तिम बडाको बिदाईको म भिडियोहरू पनि तपाईँहरूको सामना म ल्याउनु गइरहेको छु, हेर्नुहोस् है। सबैलाई जय मसीह। ओके, अब गाडीभित्र छिर्यौँ आमा र म, होइन। अब यहाँबाट हामी भेनाहरूलाई पिक गरेर त्यहाँदेखि हामी डाइरेक्ट नन स्टप हामी पेन्सिल्भेनियाको यात्रामा छौँ। बाटोमा तपाईँहरूलाई केही फुटेजहरू देखाउँदै जान्छु, स्टे ट्युन। हेर्नु सक्नुहुन्छ म बाटोमा कुदिरहेको छु, अन्धकारमा अन्धकार छ,
बाटो त त्यही हुन्छ कि, तर गाडी पुग्नु सक्दैन क्या। दुईवटा बाटो हुन्छ, सडकमा एउटा सडक हुन्छ। कल गरेको छ नि भेनाले।
गइरहेको छु, यात्रामा छु है प्रिया हो। ल अब चाहिँ हामी फाइनली बाटो लाग्यौँ, तपाईँहरूलाई फेरि पनि देखाउनेछौँ।
मलाई त उयो दिएको छैन।
गाडीमा बिहानको भोक लागेर ब्रेक खाजा खाइरहेको छौँ, नानाले पनि खाइरहेको छ।
हँ?
माछा कि खोर्सानी?
मलाई भयो।
ल ल, कत्रो हौ।
नखाने?
अनि अब यस्तै छ यात्रामा
ए,
गइरहेको छौँ हामी।
अनि खै स्पोन चाहिँ
अब अझै 4 घन्टा छ हामीलाई पुग्नुपर्ने।
खाएर सोध्छु म त। फर्की ल्याएन आमा।
ए, लिएको थियो यहाँ कहाँ पसेर।
पिट्सबर्गको सबैभन्दा राम्रो बाटो चाहिँ हो। अब गेट आउँछ। बिहानको बिहानी एकदम धेरै साइलेन्ट छ। यो चाहिँ 6 बज्यो, रातभरि ड्राइभिङ भयो। पछाडि सुतिरहेछ दादा र म चाहिँ उठिरहेको छौँ। अब लगभग लगभग हामी आइपुग्यो। अब चाहिँ अब कति मिनट छ भने 28 मिनट छ पुग्नुपर्ने। लगभग अब हामी पुग्नु लाग्यो। अब एकछिन 5 घन्टा जस्तो सुतेर फेरनलमा जाने हो। अब 28 मिनटभित्रमा पुग्छौँ हामी। त्यहाँदेखि बडाको लास्ट फेरनलमा गएर हामी पनि त्यहाँ पुगेर केही भिडियोहरू बनाउँछु, हेर्नुहोस् अन्तिमसम्म। आइपुग्यो पिसफुल।
कति मिनट छ?
अब 18 मिनट छ भेना, 18 मिनट छ लगभग। अब आइपुग्यो। यस्तै छ यहाँको बाटोहरू चाहिँ, पानी हल्का पर्दैछ। बुढोले कफी खाँदै कुदाइरहेको छु। सबैलाई जय मसीह। अब फाइनली हामी चाहिँ आइपुग्यौँ। अब
एउटा
यो पिट्सबर्गको पिट्सबर्ग हेर्नुपर्छ है। यो रहेछ, यो चाहिँ हाम्रो सोल्टिनीहरूको घर रहेछ। नेपालको घर जस्तो देख्दो रहेछ नि, नि भाइ, नेपालको घर जस्तो देख्यो नि पिट्सबर्ग। रातारात रातारात आइपुग्यो फाइनली। यस्तै हुन्छ रहेछ पिट्सबर्गको घरहरू चाहिँ, हेर्नु न क्या मजाको हुँदो रहेछ। यो सोल्टिनीको घर।
कहिले आएको होइन नि,
ओ मेरो आफ्नो आमाहरू पनि आइपुग्नु भयो,
आएको चिन्दिनँ हौ म त, सतचोटि आउँदा पनि।
मेरो नि ब्याग निकाल्दैछ।
उसो होइन नि।
देमा पनि आउनुभयो। प्रभुलाई धन्यवाद, आजको नसुती नसुती पनि आइपुग्यो।
लु हेर खुट्टा
निन्द्रा लाग्यो आमा? निन्द्रा पुग्यो गाडीमा? देमालाई निन्द्रा पुग्यो?
बिर्सिँदैन होला मलाई पुग्यो त हौ।
अँ भेनालाई निन्द्रा पुग्यो?
निदाउनु त आएँ।
हामी रातको 12 बजी 12:30मा हिँडेर
12:30, 12:30।
भाडा 22 मिनट।
अहिले हामी 6:30मा यसरी बहिनीको घरमा हामी आइपुग्यौँ। ल प्रभुलाई धन्यवाद दिन्छौँ, यो समय रातको घडीमा पनि हामीलाई बचाउनु भयो, बिहानको घडी देख्न दिनुभयो।
देख्नु भयो।
प्रभुलाई विशेष गरी धन्यवाद अनि हाम्रो गुरुजीलाई पनि धेरै धन्यवाद।
फाइनली आइपुग्यो। अब एकछिन रेस्ट गरेर हामी मसिना यात्रा कस्तो भयो?
एकदम गुड।
ए नाका टिकी खोल्नु त।
मेरो पनि लुगा ब्याग निकाल्छ।
कस्तो दामी रहेछ नि दादा नि, कस्तो मन पऱ्यो मलाई त पिट्सबर्ग, क्या दामी। ए
के त भ्याट्याङ हिँड्यो नि भित्र।
ए जयमसी सोल्टिनी
फेरि सोल्टी आमा।
सोल्टिनी पनि आउनुभयो।
अभि भिडियो बनाउनु।
कसको यो?
बहिनी मेरो
ए
एउटा मात्रै हो, एउटा मात्रै बहिनी हो।
होइन समात्दैन। जाउँ।
सिब्लिङ हो।
घर त
ए आमालाई चप्पल लाउनु साह्रो चिसो हुन्छ।
बाथरुम बाथरुम कता आउँछ?
कस्तो ठुलो घर हौ। अब यहाँ एकछिन रेस्ट गरेर अनि हामी सेवामा जान्छौँ। Hello, what's your name baby? बेबीको नाम के हो?
South Crest Drive and then turn right.
फ्युनरलमा हिँड्दै गरेको, तर guess what, Anu भान्जी was driving. Do you see that guys? She's the driving. Oh my goodness.
Are you scared?
No, I'm not scared. I'm proud when you drive. It's good.
Turn right onto Pioneer Avenue.
यो चाहिँ पिट्सबर्ग हो। अनि आज चाहिँ मलाई चाहिँ अनु भान्जीले स्टप गर है, स्टपमै चाहिँ स्टप गर्नु। अनु भान्जीले मलाई लगिरहेको छ यता मरौमा, यहाँदेखि 20 मिनट लाग्दो रहेछ। अनि she is the one driving the car. So मलाई त डर लाग्यो यहाँको स्ट्रिट देखेर हिजो आउँदाखेरि नै होइन, तर भान्जीले त दामी कुदाउँदो रहेछ। It's good.
In a half mile, turn right onto West Liberty Avenue.
यहाँ हेर्नु न रोड कस्तो छ, हिउँमा कसरी कुदाउँछ होला यहाँको मान्छेले होइन, केन्टुकीमा त यस्तो छैन नि त। It's good, कस्तो राम्रो छ क्या, यस्तो उकालो ओह्रालो छैन नि त। अनि यस्तोमा त हाम्रो भान्जीले गाडी दामी कुदाइहाल्दो रहेछ हो। अब भान्जी मेरो युट्युब च्यानलमा जान्छ। ओके,
सिधै।
सिधै हो, स्ट्रेट, कहीँ नहिकन स्ट्रेट। यहाँ हेर्नु है, यो चाहिँ हिमाल चुली पल्लोपट्टि भने जस्तो नेपाल कालिम्पोङ दार्जिलिङ जाँदाखेरि उकालोको जस्तै रहेछ क्या पिट्सबर्गमा चाहिँ। दामी लाग्यो मलाई चाहिँ, किनभने I used to drive in Darjeeling before, right? Look, it's beautiful, beautiful. So अब हामीलाई 8 मिनट छ, जिपिएसले 8 मिनट देखाएको छ। अब 11 बजीदेखि फ्युनरल स्टार्ट हुन्छ भनेको छ। सो होपली हामी टाइममै पुग्छौँ भन्ने आशा छ। भान्जीले ड्राइभ गरिरहेको छ। अनि यस्तै छ गाइस, तपाईँहरूलाई म सबै कुरा देखाउने छु आज बडाको अन्तिम फ्युनरलमा। तपाईँहरूलाई पनि धेरै टाढा टाढा नेपालमा हुनुहुन्छ, कतिजना बडासँग सङ्गति गर्नुभएको, अनि तपाईँहरूलाई पनि हेर्नु सक्नुहुन्छ मेरो युट्युब च्यानलबाट। सुरुदेखि अन्त्यसम्म नै हेर्नुहोस्। Okay,
Take your next right into the parking lot.
यता सिधै जाउँ, अर्को लेनमा जान्छ नि। त्यो हो, फाइनली आइपुग्यौँ यहाँनिर। भान्जीले गाडी ल्याइपुऱ्यायो। यति धेरै मान्छे आउनु भएको रहेछ होइन, बाफ्रे। त्यसको अब त्यहाँ।
हामीले जति जानेको छौँ त्यो सिधा र साँचो कुराहरू बोल्नुपर्छ। हाम्रो बाउ चाहिँ भुटानमा जन्मेको होइन, उहाँ चाहिँ नेपालमा जन्म हो उहाँको। अन्त उहाँले भनेअनुसार उहाँ चाहिँ यसरी 14-15 वर्षको उमेरमा चाहिँ घरबाट निस्किनु भयो। त्यहाँ घरमै हुनुहुन्थ्यो, के अरे बाबासँगै यताउता बस्तीमा बस्तीको जग्गामा काम गरेर बस्नुहुन्थ्यो। तर जब उहाँको आमा चाहिँ बित्नु भएपछि चाहिँ उहाँको मन अडिएन त्यो जग्गामा बस्नु। त्यहाँदेखि चाहिँ उहाँ चाहिँ त्यतिकै भुटान त्यस्तै घरबाट निस्केर डुल्दै डुल्दै हिँड्दाखेरि सिलगढीमा पुग्नुभयो। सिलगढीबाट चाहिँ एकजना त्यतिखेर चाहिँ भुटानमा चाहिँ काम गर्ने मान्छेको एकदम कमी थियो। काम गर्ने मान्छेहरू चाहिँ पपुलेसन चाहिँ कम्ती भएको कारणले गर्दाखेरि भुटानमा चाहिँ काम गर्ने मान्छेहरूको लानुको लागि चाहिँ सिलगढीबाट कता कता डुवर्सको कुनै कुनै जग्गाबाट यसरी मान्छेहरू लिएर गएर काम लाउने गर्थ्यो। हामीले मसिनो हुँदाखेरि जाँदाखेरि पनि भुटानमा।
सुसमाचार 1:23 पदमा कि जसै उहाँको सेवकाई सिद्धियो, अब उहाँ चाहिँ हामीदेखि जानुभयो।
So, beloved, this is the time of celebration of life.
र प्रियहरू, यो चाहिँ एउटा हाम्रो जीवनको एउटा यसरी उत्सव मनाउने एउटा समय हो।
Celebration of the life of our dear brother.
हाम्रो चाहिँ हाम्रो प्रिय अङ्कल, हाम्रो श्री कुमारको जीवनको यसरी उत्सव मनाउने दिन।
The way he lived on this earth.
बडाको अन्तिम दिन आज हामी आएको छौँ।
यो फाइनल सर्भिसमा समावेश भएर मात्रै गइदिनु होला भन्ने उहाँहरूको रिक्वेस्ट छ। यस कारणले गर्दाखेरि सबैजना अब हामी यो गरिएको एनाउन्समेन्ट अनुसार तपाईँहरूले मानिदिनु होला।
अब आर्थिक यहाँबाट लान्छ, लास्ट हो यो, अन्तिम हो। तपाईँहरूलाई म फुल देखाउने छु सुरुदेखि अन्त्य भिडियो। बडाको अन्तिम अब बडालाई बिदा भइरहेको छ। अगाडि पनि भइरहेको छ दाजु।
त्यहाँदेखि है हजुर हजुर।
प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा पार गरेर हेर प्रभु कति भलो छ। पार गरेर हेर प्रभु कति भलो छ। धन्य व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। धन्य व्यक्ति भरोसा सधैँ उनमा राख्दछ। उनको भय भन्ने पवित्र जनका निम्ति। उनको भय भन्ने पवित्र जनका निम्ति। कुनै कुराको खाँचो पर्ने छैन। कुनै कुराको खाँचो पर्ने छैन। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। हर समयमा परमप्रभुलाई धन्यको भन्नेछु। उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। उनको प्रशंसा निरन्तर मेरो मुखमा।
Will not understand.
तपाईँले बुझ्नु भएन भने कदम के गर्नुपर्ने हो तपाईँहरूले चाल्न सक्नुहुन्न।
And if you do not understand, then you won't be able to take any necessary steps.
त्यही कारणले सुन्नु अति खाँचो छ,
And therefore, to listen is very important.
बुझ्नु त्यति नै जरुरी छ।
And to So is to understand.
अनि बुझेपछि त्यहाँदेखि अनि आफूले पनि कदम उठाउनुपर्छ।
And after you've understood, then you also take the necessary steps.
अब हामी सेवाको अर्को क्रममा आएका छौँ।
And we have come to the next phase of the service, and this is called the burial meeting.
अब यसलाई दफनाइको सेवा भन्छ। यो ब्युरियल हो।
And this is burial.
अब केही समयमा अङ्कलको शरीरलाई हामी माटोमा हालिदिन्छौँ।
After some time, we will bury Uncle's body on the ground.
अनि यो सब किन भइराखेको छ,
And why is all of this happening?
अनि यो किन हामीले गरिराखेका छौँ?
And why are we doing this?
Simple साधारण तरिकाले गर्दाखेरि पनि यो शरीर त सडिहाल्ने हो।
And if you even do it simply, the body will decay anyway.
हुने थियो त्यसो गर्दाखेरि पनि खर्च बच्ने थियो, तपाईँहरूको समय बच्ने थियो,
And you could have done that. And you would have saved money. You would have saved your time.
सब कुरोहरू सजिलो हुन्थ्यो।
And everything would have been easy.
तर जे कुरा बाइबलमा छ
But whatever is in the Bible,
त्यसलाई हामी क्रमैसँग गर्छौँ।
and we do that step by step,
बाइबलमै भएको कुरा हामी गर्छौँ,
and we do whatever is written in the Bible,
बाइबलले अराएको कुरोहरू हामी गर्छौँ।
as instructed in the Bible we do.
अनि त्यति मात्र होइन, अनि प्रभु येशू मसीहको पाइलामा टेकेर हामी अगाडि बढ्छौँ।
And not only that, we strive ahead following the footsteps of the Lord Jesus Christ.
प्रभु येशू मसीहले जे गर्नुभयो हामी त्यही गर्छौँ।
We do whatever the Lord Jesus Christ did, we do.
उहाँ जेमा भएर जानुभयो हामी त्यही गर्छौँ।
And whatever he went through, we do the same thing.
यो ब्युरियल पनि त्यही हो प्रिय हो।
And the burial is also the same thing.
यो कुनै परम्परा होइन, यो रीतिथिति होइन, यो मजाकले गरेको कुरोहरू होइन।
This is not any ritual. This is not any rites or rituals. And this is not something done lightly.
परिवार र मण्डलीमा पैसा थुप्रो थियो त्यसले गर्दा खर्च गरेको होइन। यो
And it is not that the church has plenty of money and then we were expensing.
बाइबलले गर्नु भनेको छ,
And the Bible has instructed to do.
अनि हामी बाइबल अनुसार नै हामी यो सब गर्दैछौँ।
And we are doing this according to the Bible.
तपाईँहरूले यहाँ देखिराख्नु भएको छ,
And you are seeing here,
हाम्रो अङ्कलको शरीर यहाँ छ।
our uncle's body is here.
यो कुराले अवश्य तपाईँ र मलाई यो जनाउँछ,
And this indicates to you and me,
मान्छेको जीवनमा तीनटा डेफिनेट कुराहरू छ।
there are three definite things in the life of a human.
दुईटा कुरा चाहिँ हिब्रू 9 अध्यायको 27 पदले बताउँछ।
And the two things Hebrews 9:27 mentions.
कोही भाइहरूले अर्थात् बहिनीहरूले नेपालीमा पढिदिनुहोस्।
Any brother or sister can read it in Nepali.
Hebrew 9 अध्यायको 27 पद।
Hebrews 9:27.
छेउमा आएर माइकमा पढिदिनुहोस् त, सबैले सुन्ने गरी पढिदिनुहोस्।
And someone can come on the microphone and read it. Hebrews 9:27.
Hebrew 9:27।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
And just as it is appointed for man to die once, and after that comes judgment.
तपाईँहरूले दुईटा कुरा सुन्नुभयो, के के सुन्नुभयो पहिले भन्नुहोस् त।
And you heard two things. What did you hear say?
पहिलो कुरा के हुन्छ?
What was the first thing you heard?
मृत्यु।
Death.
Man dies, मान्छे मर्छ,
First thing,
मान्छे मर्छ।
the man dies.
दोस्रो कुरा, मृत्यु पश्चात उसको न्याय हुन्छ।
Second thing, after death, and after death, his judgment comes.
One is left out.
एउटा कुरा छोडिएको छ.
त्यो कुरा चाहिँ तपाईँहरू सबैलाई थाहा छ।
And that thing you all know.
वर्षेनी तपाईँहरूले मनाउनुहुन्छ, नानीहरूको बर्थडे मनाइदिनुहुन्छ, तपाईँहरूको बर्थडे मनाउनुहुन्छ।
You celebrate every year. You celebrate your kid's birthday every year. And you celebrate your birthday.
So there are three definite things.
Okay.
तिनटा पक्का हुने कुरोहरू छ।
There are three definite things.
जन्म,
Birth,
मान्छेको जन्म, मान्छेको मृत्यु, त्यसको बादमा न्याय नियुक्त गरिएको छ।
the birth of a man, death of a human. After that is appointed the judgment.
दुईटा कुरा ठिक छ, बर्थडे हामी सेलिब्रेट गर्छौँ,
And two things are okay. We celebrate the birthday.
मृत्युको क्षणमा हामीलाई केही समयसम्म दुःख लाग्छ,
And during the time of death, we suffer for some time.
आफ्नो आफन्त बितेर जाँदाखेरि हामी शोक सन्ताप गर्छौँ,
We mourn for some time. And when our relatives pass away, then we mourn.
हामी रुन्छौँ, दिनौँ रुन्छौँ, हप्ता दिनसम्म रुन्छौँ, महिना दिनसम्म रुन्छौँ, वर्षसम्म हामीलाई त्यो शोक हुन्छ।
We cry. We cry every day. We cry for a week, for months, and for years we mourn.
त्यसको बादमा न्याय छ प्रिय हो।
After that comes the judgment, beloved.
जन्म र मृत्युमा सब कुरोहरू सिद्धिँदैन,
And not everything concludes after birth and death.
त्यसको बादमा न्याय नियुक्त गरिएको छ।
And after that, there is appointed a judgment.
अनि त्यो जजमेन्ट, त्यो न्याय चाहिँ सबैजनाको लागि हुन्छ,
And that judgment is appointed for each and every one.
यो क्रिस्चियनहरूको लागि मात्रै होइन।
And this is not just for the Christians.
सबैले कान खोलेर सुन्नुहोस्, त्यो न्यायको आसनमा सबैजना उभिनुहुन्छ।
And everyone, please open your ears and hear. And in that throne of judgment, you all will be present.
आज जो जो तपाईँहरू यहाँ हुनुहुन्छ,
To all those who are here present, everyone present here,
जो पनि उपस्थित हुनुहुन्छ, आज तपाईँ गवाही हुनुहुन्छ।
and you are a witness today.
एक दिन तपाईँ त्यो न्याय आसन, सरी, एक दिन तपाईँ त्यो न्याय आसनको अगाडि उभिनुपर्छ।
One day you will appear before that throne of judgment.
अनि तपाईँले के के असल गर्नुभयो, तपाईँले के के खराब गर्नुभयो, त्यो सबको हिसाब किताब बुझाउनु पर्छ परमेश्वरलाई।
And whatever good that you have done, all the bad that you have done, and you will have to account for each and every one to God.
हाम्रो अङ्कल धन्यको हुनुहुन्छ।
And our uncle is blessed.
हाम्रो अङ्कलले प्रभु यीशु मसीहलाई विश्वास गर्नुभएको थियो
Our uncle had accepted, believed in the Lord Jesus Christ.
अनि उहाँले मुक्ति पाउनुभयो प्रभु यीशु मसीहलाई विश्वास गरेर,
And after that he believed, he received salvation, believing the Lord Jesus Christ.
मोक्ष पाउनुभयो। उहाँले मोक्ष पाउनुभयो, मुक्ति। It is the same thing. He received salvation by receiving Lord Jesus Christ in his life. उहाँले प्रभु यीशु मसीहलाई विश्वास गरेर मुक्ति पाउनुभयो।
He received salvation by believing in the Lord.
So even if he stands, यदि उहाँ न्याय आसनको अगाडि उभिनु भयो भने पनि
And even if he stands in front of the judgment, of throne of judgment,
उहाँ इनामको लागि मात्रै उभिनुहुन्छ, उहाँलाई इनाम दिनुहुन्छ, किनभने उहाँले मुक्ति पाउनु भएको छ, उहाँको जीवनमा उद्धार भएको छ, उनको पाप क्षमा सबै भइसकेको छ।
and he will only stand there for reward. And he will receive his reward. Because he has received his salvation. And he has received redemption in his life. And he has received the forgiveness of all his sins.
अब उनको जीवनमा कुनै पाप रहेको थिएन, उहाँको जीवनमा शान्ति नै शान्ति थियो।
There was no sin left in his life. And his life was filled with peace.
नाना थरीको बिमार शरीरमा बोकेर पनि
And although he had many diseases in his body,
अङ्कलको चेहरामा जहिले पनि मुहार, जहिले पनि स्माइल हुन्थ्यो
and there was a smile always in his face,
अनि उहाँले शान्तिलाई प्रकट गरिराख्नुहुन्थ्यो।
and he was manifesting the peace he had.
यो हो प्रिय हो प्रभु यीशु मसीहलाई विश्वास गर्नु भनेको।
And this is what we call, beloved, to believe in the Lord Jesus Christ.
आज तपाईँ र मैले कष्ट उठाएको कारण पनि यही हो।
And this is why we are taking up the sorrow today.
हामीले आधा घन्टामा सक्ने थियौँ,
We would have finished in 30 minutes.
अरूले लगेको जस्तो इलेक्ट्रिक मेसिनमा लगेर बटन दबाउँदाखेरि 5 मिनटमा यो शरीर खरानी हुन्थ्यो।
And if we had electrified or burned him, we would have finished in 5 minutes.
आज तपाईँ र म 11 बजीदेखि यहाँ छौँ।
And you and I are here since 11 a.m. today.
बारम्बार तपाईँहरूले स्तुति गाएको सुन्नुभयो, स्तुतिबाट परमेश्वर तपाईँसँग बात गर्नुभयो, परमेश्वरको वचन तपाईँले सुन्नुभयो।
And you have time and again heard the songs being sung. And the Lord spoke to you through the songs. And you heard the word of God.
अहिले पनि हामी यहाँनिर जारी नै छौँ,
And here we are yet again here again.
अझै पनि अलिकति केही समय लाग्छ,
And there will be some, we will still take some time.
तर हामी सिस्टमेटिकली सबै कुरोहरू गर्छौँ।
But we systematically do everything.
प्रभु यीशु मसीहलाई नपाउनु भनेको तपाईँ र मेरो लागि दुर्भाग्य हो प्रिय।
And to not receive the Lord Jesus Christ means that is very unfortunate for you and me.
तपाईँहरूले चाहे जेसुकै भन्नुहोस्, म यस्तो व्यक्ति हो जसले एकपल्ट मृत्युको मुखमा पुगेर
No matter what you say, I am this and so and so person. I am such a person who has faced death once.
म फर्केर आएको हो।
I have come back from it.
मेरो लागि अङ्कलले प्रार्थना गरिदिनु भएको हो।
Uncle had prayed for me.
यहाँ कतिजना प्रभुको दासहरू हुनुहुन्छ, अब यो भाइ हुँदैन भनेर उहाँहरूले मलाई समर्पण गर्नुभएको हो।
There are many Lord's servants here. And they had dedicated me that this brother will no longer be there.
3 दिनसम्म म मृत्युको मुखमा परेको थिएँ।
And for 3 days I was facing death.
मेरो हार्टको सर्जरी हुँदाखेरि
And when I was having my heart surgery,
3 पल्ट स्ट्रेट सर्जरी भएको हो।
I had 3 consecutive surgeries.
डाक्टरले भनेको थियो 3% मान्छे मात्रै यसमा सर्भाइभ गर्छ,
And the doctor had said, and there's only 3% chance he'll survive.
97% चाहिँ मान्छेहरू, जस्ट वान सेकेन्ड, 97% मान्छेहरूको चाहिँ नर्मल हुन्छ,
And 97% people are normal.
3%को चाहिँ क्रिटिकल हुन्छ।
3% will be critical.
अनि त्यो क्रिटिकल लिस्टमा म परेको थिएँ।
I was among those 3%.
मलाई बिदा गर्ने मेरो दाजुहरू यहाँ हुनुहुन्छ।
And the brothers who bid me farewell are here today.
मेरो परिवार आँसुको तलाउमा डुबेको थियो।
And my family was drowning in tears.
मेरो परिवारले कम्फोर्ट दिँदै थियो मेरो परिवार, मेरो पत्नीलाई, मेरो छोराछोरीलाई।
My wife and my children were being comforted.
अब दुःख मान्नु हुँदैन, बाबा जान्छ होला, मन थामेर बस्नुपर्छ।
And do not be sad. And your father will go. And you have to be strong now.
अनि आज म तपाईँहरूको अगाडि यो गवाही दिँदैछु।
And today I'm in front of you today, giving you this testimony.
प्रिय हो, प्रभु यीशु मसीह सच्चा हुनुहुन्छ, उहाँमा मुक्ति छ, उहाँमा उद्धार छ।
Lord Jesus Christ is true. There is salvation in Him. There is redemption in Him.
विश्वास गर्नुभएको छ अति best.
And if you have believed in Him, then that's very good.
यदि तपाईँले विश्वास गर्नुभएको छैन भने बिहालो नगर्नुहोस्।
And if you have not believed yet or accepted yet, please do not delay anymore.
बाइबललाई जान्नुहोस्, बाइबललाई जान्नुहोस्, प्रभु येशू ख्रीष्टलाई खोज्नुहोस्।
Know the Bible. Search the Lord Jesus Christ.
तपाईँले ढिलो गर्नुभयो भने
If you delay any further,
तपाईँले रिग्रेट गर्नुदेखि बाहेक अरू केही कुरा पनि रहँदैन।
you will have nothing left but to regret.
अब हामी सिधा ब्युरियलमा जाउँ।
And we'll straight proceed to burial.
यो burial हामीले किन गरिराखेका छौँ? यो ब्युरियल हामीले किन उहाँलाई अब यो माटोमै दफनाउँदैछौँ?
And why are we burying him into the ground?
हामीले उहाँलाई किन जलाइराखेका छैनौँ?
And why are we not burning him instead?
उहाँलाई किन बोरामा हालेर हामीले फ्याँकिदिएका छैनौँ?
And why are we not putting him in a sack and throwing him away?
आज किन चाहिँ उहाँलाई हामीले यहाँनिर अब दफनाउँदैछौँ?
Why are we burying him today?
परमेश्वरको वचनले यो कुरा बताउँछ।
And the Word of God mentions this.
यो ब्युरियल चाहिँ नम्बर 1 कुरा परमेश्वरले मान्छेको शरीरलाई सृष्टि गर्नुभएको हो पृथ्वीको धुलोबाट।
And the Lord created man from the dust of the ground.
अनि त्यो मान्छेभित्र परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएको थियो।
And the Lord put his spirit inside that man.
यो शरीर चाहिँ प्राकृतिक शरीर हो,
And this body is a natural body.
अनि यो चाहिँ फर्केर फेरि क्रिएसनमै जान्छ।
And this returns back to the creation.
बडो रिस्पेक्टफुल्ली हामी यसलाई फेरि शरीर यता माटोमै हामी लगिदिन्छौँ।
And respectfully return it back to the ground.
उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पदमा आउनुहोस्,
Genesis, come to the book of Genesis, chapter 3, verse 19.
पढिदिनुहोस् नेपालीमा एकजनाले उच्च स्वरमा।
If someone can read in Nepali.
तिमी माटोमा नफर्कन्जेल,
तिमी माटोमा नफर्किन्जेल,
किनकि तिमी यसैबाट निकालिएका हौ।
किनकि तिमी यसैबाट निकालिएका हौ।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ,
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ।
किनभने तिमी माटै हौ र तिमी माटैमै फर्किजानेछौ।
तिमी माटै हौ, तिमी माटैमा फर्किजान्छौ।
Till you return to the ground, for out of it you were taken, for you are dust, and to dust you shall return.
प्रिय हो, आज तपाईँहरू जोसुकै हुनुहोस्, you are just a lump of dust.
Beloved, whoever you are today, तपाईँ एउटा माटोको धुलो मात्रै हुनुहुन्छ।
तपाईँ ठुलो काम गर्नु हुँदैछ होला, तपाईँले राम्रो कुरोहरू, तपाईँले कतिवटा कुरोहरू कमाउनु भएको होला, but just remember you are a lump of dust.
And maybe you are doing great things. Maybe you have earned good. सम्झनुहोस्, तपाईँ एउटा माटोको धुलो मात्र हुनुहुन्छ।
तपाईँ खालि माटो मात्रै हुनुहुन्छ।
You are just a dust.
यो शरीर माटो हो अनि आज माटैमा फर्केर जाँदैछ।
The body is dust, and it's going back to the dust.
माटोबाट सृजना भएको थियो,
And was created from the dust, is dust.
माटै हो, तर
के अरे कहाँ
आशीष मांगने छौँ। अब हमारे मुक्तिदाता शांतिदाता प्रभु यीशु का अनुग्रह, परमेश्वर पिता का अनंत काल का प्रेम, पवित्र आत्मा की निरंतर की संगति, हम जो प्रभु के खून खरीदे लोग जो यहाँ पर खास हमारे कुमार सेवा दाजू के परिवार, उनके श्रीमती हमारे प्रिय वृद्ध आशा दीदी और उनके 4 बेटे, उनके परिवार, 3 बेटे परिवार और उनकी बेटी, सबके साथ युगानुयुग से युगानुयुग तक होती रहे।
बडाको अन्तिम दिन, अब अन्तिम दिन चाहिँ अब सक्नु आँट्यो।
आमीन।
पानी पऱ्यो तर पनि भइरहेछ सेवा चाहिँ होइन। अब माटो दिने क्रम भइरहेछ। खोइ मट्टी खोइ भाइ, प्रकाश भाइ, भाइ मलाई माथि जय ठिकै छ भाइ?
हजुर, तपाईँ के हो यार, आमा पुग्दैन।
खै त अस्ति के भयो तपाईँको बिलियन त खै आउनु त पाएन भाइ काम अनि तर it's okay.
भाइ यता पनि
यहाँ हेर्नु नि त्यस्तो भयो, तर एकदम यो पानी परेको चाहिँ ब्लेसिङ भन्छ होइन। गीत गाउनेलाई गीत गाइरहनु भएको छ। बडालाई अब यहाँ बडालाई अन्तिम, बडालाई यहाँ अन्तिम बडाको अनि यता गीत गाउनु भइरहेको छ सबैले हो। अनि हेर्नुहुन्छ सबैतिर परेर यस्तो पानी परेर पनि अब प्रभुको सेवा चाहिँ भइरहेको छ कन्टिन्यू होइन। तपाईँहरू आउनु गाडीमा दिइरहेको छ, कन्टिन्यू दिइरहेको छ। यो आमा आमा यहाँ हुनुहुन्छ। लु जानु तपाईँ गाडीमा जानु, ल आउनु। ओ my God, तपाईँ हिँड्नु गाडीमा, लु जानु भित्र। अब यस्तो पानी पऱ्यो होइन, र पनि बडाको अन्तिमको लागि अब भइरहेछ यहाँनिर, सेवा चाहिँ भइरहेछ। के गर्नु त, यता बिजोग भयो, पानी परेर अलिकति उयो भयो होइन। अब यो माटो मट्टी दिने काम भइरहेछ, जेसिबीले हालिरहेछ। अब के भन्छ यसले अब हालिदियो, दिनुभयो, हालिदिनु भयो। बडाको अन्तिम बडालाई थपिदिनु भयो। यस्तो पानी झरीमा पनि अब प्रभुको जनहरू चाहिँ धेरै हुनुहुन्छ यतातिर हुनुहुन्छ होइन। अब यता म्युजिसियनहरू उहाँ छ, अनि उहाँहरूले चाहिँ यता दिइरहेको छ होइन। हावा हुन्छ कस्तो आयो कन्टिन्यू भइरहेको छ। यो ट्रकले चाहिँ अब यो पल्लो हाल्दैछ होइन, अब यसले हाल्दैछ। आयो अब बडालाई अब यहाँ माटो हालिदिइरहेको छ ट्रकले। अन्तिम तपाईँले देख्नुहुन्छ बडालाई हालिदिनु लगायो। अनि अब सक्यो, अब यहाँ माथिबाट फुलहरू हालिदिनुहुन्छ, त्यहाँदेखि सक्यो बडाको। भाइ अगाडि होला, माथि चाहिँ होला। अब भएको होला नि भाइ है जेम्स। ओके, यस्तै हो त, के गर्नु भाइ होइन। एक दिन हाम्रो डेस्टिनेसन यही हो होइन, यस्तै हो, के गर्नु। ओके प्रियजनहरू, यस्तै हो। अब भुटानको मान्छेहरूले धेरैले रिक्वेस्ट गर्नुभएको थियो भिडियोको लागि होइन, मैले हालिदिएको छु, अब हालिदिन्छु, तपाईँहरू हेर्नुहोस्। बडाको चाहिँ यही हो, बडालाई अन्तिम, अब बडाको अन्तिम छ। ल धन्यवाद हेरिदिनु भएकोमा सबैलाई जय मसीह। ल भाइ पऱ्यो होइन, which is blessing हो। अनि अब यस्तो यस्तो ठुलो पानी पऱ्यो होइन, which is good. अब दिदी यस्तो पनि भन्नुपर्छ।
हामी जान्छौँ है नानी, ल सर।
ल नमस्ते हजुर, आराम हुनुहुन्छ?
चिन्न त
हजुर, अरे धन्यवाद दाजु। दाजुको नाम त गुरुबा दाजु नि।
पूर्व लाखमा चाहिँ
आफ्टर भेरी लङ टाइम दाजुलाई पनि 15 वर्षको पछाडि भेट्नु पायो बडाको फ्युनरलमा। तर एकदम धेरै पानी परेर, तर यसलाई ब्लेसिङ भन्छ। ठिकै छ।
कुन हो भाइ गाडी?
उयो अगाडि छ दाजु, जय मसीह, जानुहोस् ल। हुन्छ हुन्छ, यस्तै हो दाजु, के गर्नु ल।
हुन्छ, हेर नि अब यस्तो पानी झरीमा।
हुन्छ हजुर, हुन्छ हजुर। उयो उ त्यो ऊ दाजुलाई धन्यवाद है।
ल भाइ।
बिहान बिहान वेट वेट, म पनि जाने। ल thank you दाजु सो मच।
ल जानु भाइ।
ल धन्यवाद तपाईँलाई, धन्यवाद है। म त भिजे पनि केही छैन कि, मेरो क्यामेरा भिज्यो भने खत्तम हुन्छ क्या।
अनुहरू खोइ
आउनु उयो पर गाडीमा छ। दाजु धन्यवाद ल तपाईँलाई, thank you.
ल thank you, thank you, thank you.
कस्तो मजाले गरिदिनु भयो दाजुले। Oh my God, I love you. एकैछिन।
ल thank you.
Oh my God, नाना यहाँ पानी परेको के हो?
के हो यो?
ब्लेसिङ हो?
आमामा
आशिष, आशिष हो भाइ, आशिष हो भाइ।
एकदमै आशिष हो।
हो, ओ my God.
प्रभुको आशिष हो।
अँ ओके ओके ओके।
पानी भने
बिचरा आमाहरू कहाँ छ?
आमाहरू कता यता होला?
आमाहरू उहाँ भित्र छ होला हौ।
यहाँ राखौँ न, साइड गराउँ यता।
होइन, यता हिँड्नु त म खोज्छु।
है कस्तो पानी पऱ्यो होइन, तर मैले
यता त वान वे हो नि त। यहाँ राखौँ न, फोन छ
हजुर
फोन यहाँ, ए फोन आमालाई
यता, यहाँ राखौँ न, यता यता यता।
ल
होइन, आमाहरूलाई पिक गर्नुपर्छ नि त। अनि
होइन, अब पिक गरौँ, यता ठाउँ छैन नि त गाडी जाने ठाउँ।
यता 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 भेना यता हाल्नु न, यता यता गाडी गएकोपट्टि हाल्नु।
उयो गाडी गएकोतिर हाल्नु त हौ।
पानी आएको देख्दै हुनुहुन्छ तपाईँहरूले, पानी यस्तो आयो, पानी यस्तो आयो होइन, बाफ्रे बाफ्रे। तर यसलाई चाहिँ के भन्छ भने नि, this is blessing होइन। जब यो चाहिँ ब्लेसिङ हो, प्रभुको आशिष। अनि जयमसी प्रभुले आशिष दिनुभएको छ ब्रदर। जयमसी, जयमसी ब्रदर, आराम हुनुहुन्छ?
हजुर।
हुन्छ ल। यो चाहिँ एकदमै ठुलो आशिष हो भन्छ है बाइबलले चाहिँ। जब यो पानी पऱ्यो नि, प्रभुले आशिष दिनुभएको हुन्छ। सो यति भन्दै मेरो भिडियोलाई हेरिदिनुहोस् तपाईँहरूले, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अनि आदरणीय बडा हुनुहुन्थ्यो, प्रभुले उठाउनु भयो आज उहाँको अन्तिम। सो गाइस, अब
अधिकार छेत्री पनि हुन्छ नि।
केन्टुकी आइपुग्नु लाग्यौँ हामी। एकछिन रेस एरियामा बसेर फोटोसोटोहरू खिच्छौँ। अनि अब
क्षत्रिय भनेको चाहिँ सबैभन्दा ठुलो
लगभग लगभग हामी केन्टकी पुग्नु लाग्यो। 11:30 12मा पुगिँदो रहेछ केन्टकी होइन।
अधिकारीहरू बाहुनै होला।
सो प्रियजनहरू,
हाम्रो पहिला हामी संसारमा हुँदा हाम्रो बाहुनहरू अधिकारीहरू हो नि त हाम्रो।
किप वाचिङ my video.
भनेपछि त्यो आफूले लिएको चाहिँ जहिले आएर पूजा गर्दा पनि भनेपछि उनीहरूले त्यो अर्को पूजा गर्ने हामीले खोज्नु पर्दैन बाहुन, त्यसैले अर्को मान्छे खोजेर गएर त्यस्तो गर्छ बाहुन अधिकारीहरू भन्ने।
अब आज सकेर भोलि फेरि सेवा छ हो। अनि त्यही हो, आजको यात्रा कम्प्लिट हुनु लाग्यो। अनि मैले भिडियो अब हालिदिएको छु तपाईँहरूलाई, कुन कुन ठाउँबाट हेर्नुहुन्छ तपाईँहरूले कमेन्टबाट भन्नु सक्नुहुन्छ है त। पनि अर्को स्टप साइन भन्छ यसलाई चाहिँ, यो चाहिँ तपाईँको यसलाई चाहिँ भन्छ रेस एरिया। टट्टी पिसाबहरू लाग्दाखेरि होइन, यहाँ चाहिँ यस्तो दामी हुन्छ क्या यो रेस एरिया चाहिँ, यस्तो दामीहरू बनाइदिएको हुन्छ यहाँको सरकारले। अनि मजा हुन्छ है। तपाईँहरूलाई म रेस एरिया पनि देखाउँछु ल। यो चाहिँ रेस्टरुम हो क्या। रेस एरियामा चाहिँ यो ओहायो नेसनल प्लान भनेर लेखेको हुन्छ नि, यो रेस एरिया चाहिँ। यो चाहिँ बाथरुम हो नि, फेरि बाथरुम हुन्छ यहाँनिर। यो चाहिँ खासमा रेस एरिया भन्छ यसलाई चाहिँ। अब टोइलेट पिसाबहरू आउँदाखेरि रोकिने ठाउँ हो। कस्तो मजाले राखिदिएको हुन्छ हेर्नु नि यहाँनिर। अरू देशमा यस्तो हुन्छ हुँदैन नि, यहाँ चाहिँ अचम्मै हुन्छ क्या, हिस्ट्रीहरू राखिदिएको हुन्छ। यो चाहिँ रेस एरियामा छौँ। अब यो चाहिँ अन्तिम केन्टकी छिर्नु लाग्यो। अनि
अब अलमोस्ट हामी घर आइपुग्न लागेका छौँ। अहिले चाहिँ हामी ओहायोको रेस्ट एरियामा तपाईँहरूले देखिसक्नु भएको छ।
अनि अहिले चाहिँ हामी यहाँनिर थोरै रेस्ट गर्नको निम्ति अथवा बाहिर स्लट गर्नको निम्ति हामी यहाँनिर आएका छौँ। अब हामी फेरि यहाँबाट हामी हाम्रो यात्रा सुरु गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् बाहिरको नजारा, यस्तो हरियाली हरियालीले भरेको हाम्रो देश अमेरिका होइन, अवलोकन गर्नुहोला।
ल त देमाले फेरि बनाउनु हुँदैछ। अब हामी चाहिँ गाडीमै देमाजी ट्यालेन्ट हुनुहुन्छ चटपटे बनाउनुमा।
केही नलाएको है मैले,
ऊ हो देमा
यतिकै सादा पो त,
एक प्रकारमा आमाहरूसँग देमाहरूसँग हिँड्दा मजा पनि हुन्छ क्या, खाँदै खायो हिँड्यो हो।
केही नलाएको। ऊ मनाउने भाइलाई समाइदिनु, बोक्दै हिँड्छ।
ओ मनिषा भाइलाई, भाइ म यहाँ खोलिदिन्छु ल, भाइलाई हातले टिप्दै खानु ल भाइ।
के कान्छी माग्छ
है मलाई अलिकति दिनु न कस्तो छ।
माग्छ तपाईँ? कम्ती तपाईँ खान्छ भनेर।
ट्रक ड्राइभरले आइरहेको हेरिरहेको छ, hello mister Fantus, truck driver wants to me.
यो
सेवालाई राम्रोसँग एटेन्ड गरेर, तर पानी पऱ्यो, धेरै पानी पऱ्यो र पनि अब यस्तै भयो होइन।
कम्ती लगाएको हौ मैले,
हामी कन्टिन्यू यात्रामा छौँ, घर पुगिन्जेलसम्म चाहिँ हेरिदिनुहोस् मेरो युट्युब च्यानललाई। तपाईँहरू भुटानबाट नेपालबाट हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् सबैजनाले। एन्ड 14,000 पुग्नु आँटेको छ, 15,000 बनाइदिनुहोस् मेरो युट्युब च्यानललाई पनि।
ढिलो भएन अनि के लगाएको त? टिका माग्छ,
अनि हजुर धन्यवाद। चटपटे हेर्नु न गाइस, गाडीमा
केही लगाएको छैन हौ, सादा पो त, सादा
14,000 पुग्नु लागेको छ, अब अलमोस्ट 15,000 बनाइदिनुहोस् तपाईँहरूले।
सादा हौ सादा।
Thank you supporting me, share गरिदिनुहोस् तपाईँको फ्यामिलीहरूलाई।
ढोका अलिअलि
अमेरिकाको ठाउँ जग्गा एरियाहरू हेर्नु मन लाग्छ भने कमेन्ट गर्नुहोस्।
खाएको मैले नानी
डाउन टाउन ड्रोन भिडियो हेर्नु मन लाग्छ भने कमेन्ट गर्नुहोस् मलाई।
भाइको चाहिँ ओसिन्छ होला नि,
हस्, म चाहिँ केन्टुकी लुइभेलमा बेथल प्रे हाउसमा अहिलेसम्म।
ल्याएन
फेरि आमा देमाहरूसँग हिँड्दा, नानाहरूसँग हिँड्दा फाइदा के हुन्छ थाहा छ? चटपटे, चिया, कफी यसरी बोकेको हुन्छ क्या, अनि खाँदै हिँड्ने क्या,
सबले यसो त्योहरू लाएर खेल्न जाने
होइन भाइ? बुढीहरू चाहिँ अब बुढी आमाहरूसँग हिँड्नु चाहिँ मजा हुन्छ क्या। सबै कुराहरू उयो हेर्नु, चटपटे गाइस यहाँ हेर्नु, चटपटे यहाँ हेर्नु, चटपटे भाइले यहाँ छ, मेरो यहाँ छ।
त्यस्तो गरेर दाजुले अन्त उनीहरूलाई कस्तो उयो।
अब गरम न गरम टी हो क्या फेरि आम्मामा।
भाइ पानी खानु नै, त्यो भाइको पानी यहाँ छ।
अब यता जेमाहरू छ, दादाहरू छ, नाना भेनाहरू यता छ। गुड। तातो चिया खाँदै अब सेवादेखि सकेर
भाइ चम्मच भाइ के छ त? एक पालि सबै जति छोड्छ छोडा के हो नि, छोडिन सबै लानु
यो चाहिँ अब पेन्सिल्भेनियादेखि केन्टुकीसम्म चाहिँ झन्डै एराउन्ड 6 our लाग्छ नि भाइ, 6 आवर लाग्छ। अब यताउता अब आरामले हिँड्यो भने 7 आवर लाग्छ।
ओ
अनि तपाईँहरूलाई म त्यो म्याप पनि हालिदिन्छु त्यो मेरो साइडमा, अनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
कम्ती हौ माग्छ खाएन खान्छ नानी
आउटर स्टेट यसरी हिँड्दाखेरि चाहिँ फ्यामिलीसँग नाना भेनाहरू भयो, आमा देमाहरू भयो होइन, सँग हिँड्यो भने मजा हुन्छ होइन।
नाना
उनीहरूले सबै कुरा खाजाहरू, चियाहरू, कफीहरू घरबाटै बनाएर
एउटा ग्लास छ आन्टी, ल गिलास छैन त नानी,
हिँड्छ कि। अनि बाटोमा खाँदै अनि दामी हुन्छ क्या।
यो ग्लासमा हालिदिनुहोस्। गिलासमा होइन, किन गिलासबाट खानु?
बनाउँछ अरे भाइ पनि खाने रहेछ।
त्यसरी खाँदै खाने बेला छैन त खानुको लागि।
कस्तो मजा हुन्छ हेर्नु त, प्रिय हो। चिया खाँदै गाडी कुदाउने मान्छे त हुनुपर्छ दुई तिनजना। अब हिजो चाहिँ मैले रातैभरि कुदाएँ, भेनाले 2 घन्टा जस्तो कुदाइदिनु भयो, अरू मैले कुदाएँ होइन, मजा भयो। अब अहिले भाइले कुदाइरहेको छ, अब भाइलाई एकछिनमा गरेपछि अरुण दादाले कुदाउँछ। दुई तिनजना ड्राइभर भयो भने चाहिँ जति नै 12, 14, 15, 16 घन्टा किन नहोस् होइन, आरामले रिल्याक्स हुँदै गइन्छ नि त, which is good होइन। त्यही हो प्रियजनहरू, धेरै हेर्नुहोस्।
भाइ गिलास भाइ।
यो चाहिँ तपाईँको हामी हल्का यहाँनिर अब चिसो चिसो पानीहरू, तातो पानीहरू भनौँ न, बाथरुम साथरुम जाँदाखेरि अब बसेको। यो चाहिँ ग्यास स्टेसन भन्छ।
हल्का मुखसुख धोएर फ्रेस भएर अब एगेन अझै हाम्रो कति छ भाइ, हाम्रो कति छ अब, कति छ होइन अब होइन कति छ अब अझै हामी जानुपर्ने?
छजना।
6 4 आवर छ,
3.5 घन्टा।
3.5 घन्टा अझै हामी ड्राइभ गर्नुपर्ने छ होइन। सो यो चाहिँ कोलम्बसमा छौँ अहिले चाहिँ हामी। अब यहाँबाट अझै 3.5 घन्टा छ घर पुग्नु लागि, हेर्दै जानुहोस्।
यो अन्धकारको तमाम शक्तिलाई प्रभु आज तपाईँको बसमा हामी राख्दछौँ। सबै यात्रामा रातको घडी समस्याहरूमा प्रभु तपाईँले सुलझाउ दिने परमेश्वर हामीलाई सबै यात्रामा सकुशल प्रभु गइकन तपाईँलाई धन्यवाद दिन सकौँ। कतिजना आफ्नो छोरा चाहिँ अगाडि गएको छ, कतिजना पछाडि आउँदैछ प्रभुजी, उहाँहरूलाई पनि प्रभु तपाईँले दया कृपा करुणा यात्रामा सहायता दिनु भन्दै रहेको सम्पूर्ण बाँकी यो हाम्रो यात्रामा प्रभु तपाईँकै भारी मात्रामा सहायता अनुग्रह चाहँदै प्रार्थनालाई सुनि ग्रहण गर्नुहोस्।
अब फेरि यात्रा ड्याङ्की ड्याङ भइरहेको छु।
अलिकति
अब कति घन्टा छन्? 3 घन्टा 21 मिनट छ अझै लुइभिल पुग्नुको लागि हामीलाई।
तातो
कस्तो चिसो आउँछ कि तर त्यहाँ अलिकति।
सो स्टिल गइरहेको छौँ केन्टकी हामी सेवादेखि।
यहाँबाट चिसो आउँछ है।
ओके ओके,
हो।